हेलो गाइजहरू, आज चाहिँ एकदमै काठमाडौँमा 3 दिनदेखि
हामी सिसी क्यामेराले भलग खिचिरहेको छौँ। सिसी क्यामेरा भलग।
काठमाडौँमा सिसी क्यामेराले भ्लग बनाउँदै हामी चाहिँ मनोहराको स्थिति बुझ्न जाँदैछौँ।
बाई बाई बाई। नआउनु माथि, म गएको। मैले त्यहाँ गुड हालेको छैन कति।
बिचराहरूलाई के को दुःख दिनु होला हौ बिचराहरूलाई।
के को बिचरा हौ?
अनि?
तपाईँले चाहिँ हरेक दिन गर्दा चाहिँ तपाईँ बिचरा हुनु भएन, हामीले एक दिन गर्दा चाहिँ हामी बिचरा।
होइन होइन, होस् म गरिहाल्छु नि।
नाइ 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 नाइ, सोच्दा नि नसोच्नु।
होस् तिमीहरू के तिमीहरू
जानु जानु दिनु जानु गइहाल्नु।
पनि पकाउन आँटेका रहेछ।
Bye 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 mobile.
Hello, hi and namaste, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ धेरै दिनपछि चाहिँ मैले लङ भिडियो लिएर आएको छु। I hope तपाईँहरूले मन पराउनुहुन्छ भनेर। यहाँ चाहिँ काठमाडौँमा चाहिँ एकदमै देशभरि, काठमाडौँ मात्र होइन नेपालभरि चाहिँ एकदमै ठुलो 3 दिन 4 दिनको लगातार झरी परिरहेको थियो। हामीले सर्ट्स भिडियो त अपलोड गरिरहेको छौँ है। धेरै जनधनको क्षति भयो। त I hope तपाईँहरू सबैजना सुरक्षित हुनुहुन्छ भनेर, हामी पनि सुरक्षित नै छौँ। अब यो चाहिँ मैले एउटा चक्लेट पाएँ पनि छोराछोरीको मायाले कसरी चेपेर ल्याउँछु। र आज हामी भ्लगमा हेर्छौँ कि अनुष्काले लगातार झरी परिरहेको कारणले उनीहरूको स्कुल छुट्टी भएको कारणले मलाई छुट्टी दिएको छ। उनीहरूले के के पकाउँछ, कसो गर्छ र काठमाडौँको झरीको स्थिति कस्तो थियो भन्ने कुरा पनि म यो भिडियोमा देखाउँछु है। तपाईँहरू पनि हेरिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।
Bye bye bye. नआउनु माथि, म गएको। मैले त्यहाँ गुड हालेको छैन कति हालेको हटाउँछ।
गुड सुप्रै समृद्धिले पनि
बिन खाने कति खाने सक्खर?
सक्खर यत्रो अब एक टुक्रा हालिदेऊ न।
यति।
बिचराहरूलाई के को दुःख दिनु होला हौ बिचराहरूलाई।
के को बिचरा हौ?
अनि?
तपाईँले चाहिँ हरेक दिन गर्दा चाहिँ तपाईँ बिचरा हुनु भएन, हामीले एक दिन गर्दा चाहिँ हामी बिचरा।
होइन होइन, होस् म गरिहाल्छु नि।
नाइ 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 नाइ, सोच्दा नि नसोच्नु।
होस् तिमीहरू के गर्छौ कसो गर्छौ मलाई थाहा।
सोच्दा पनि नसोच्नु न।
अब म जान्छु, चिया चाहिँ ल्याइहालेछौ, खान्छु अब माथि गएर तिमीहरू।
अह, म तपाईँलाई माथि जानै दिन्न। हामी ढोका लगाएर बस्छौँ। हामी ढोका लगाएर बस्छौँ।
होइन, ढोका लाएर अब कस्तो पकाउँछौ के। मेरो नानीहरूले कम्ता दुःख गरेनछन् आज बिहानै बिहानै लु मेरो लागि चिया, मैले गुड खान्छु भनेर गुड कप चाहिँ फेरि कस्तो राम्रो रहेछ क्या, सुनिता बहिनीले गिफ्ट दिनुभएको। यो क्युटी पाईको नै हो, क्युटी पाई भएकै कप रहेछ। अब
छिटो छिटो खानु।
चाखेर भन्नु पर्यो कस्तो बनेको छ भनेर। यो दुइटाले बनाएर ल्याएको अरे। अब म चाख्छु।
हामीले 3 लट बनायौँ नि।
तिमीहरूले पकाइसक्यो? आमामामा क्या मिठो। ल ल अब ल गयो गयो।
फ्राइड चिकन नि आउँछ।
के गर्नु अरे म चाहिँ फेरि?
तपाईँ मस्त बसेर एडिटिङ गर्नु।
एडिटिङ गर्नु भने सुन न, म त चिकन खाँदिनँ नि त।
हजुर। हुन्छ, सोयाबिन ल्याइदिनु नि त।
म उहीँ आउँछु हौ, यता तलको सरसफाइ गरेर म आउँछु ल।
नाइ, हुँदैन हुँदैन। ल माथि चिया बनाइदिन।
अब कहाँ हिँडेको फेरि? फेरि चिया कसलाई?
अँ, तपाईँलाई।
राम्रो बाज कतिखेर हो चिया मात्रै खाएको गर्नु। म सुत्दा सुत्दा 11 बजिसक्यो, म आउँदैछु।
जानु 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 दिनु जानु गइहाल्नु गइहाल्नु।
तपाईँ आउनुहुन्छ नि ढोका लगाएर बसेर
जानु। हातै गर्दा भइहाल्यो नि।
भोक लाग्ने खाने त भयो नि त होइन।
छिटो जानु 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 तपाईँ।
अनुष्का चाहिँ बेलुकाको खाना चाहिँ अब अनुष्का चाहिँ अब खाना ओभनमा तताउने अरे। यिनीहरूले त रोस्ट पनि पकाइदिएको रहेछ नि।
पकाएको होइन, हातमा बाँकी छ।
भयो आमा कत्रो चिया। यही केटीको कप
लिनु जानु जानु जानु, लिइहाल्नु चिया लिइहाल्नु। Bye bye bye
पनि पकाउन आँटेका रहेछ।
bye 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 bye. म त्यसो चाहिँ गर्दैन है मम्मी।
हो।
दिनु न, जानु।
मेरो गाइजहरूको फुर्ती फार्ती हेर्नु होला। के के तपाईँहरूले हेरि नै राख्नु भएको होला है अनुष्काले कसरी मलाई चाहिँ सुतिराख्नु भनेर उनीहरूले खाना तयार गरे। खाना तयार हुँदाखेरि चाहिँ मैले चाहिँ भिडियो राख्न पाइनँ क्या, खानाको भिडियोहरू खिच्न पाइनँ। एक त अनुष्काले मलाई माथि चढ्न भिडियो खिच्न नै दिइरहेको थिएन, दोस्रो कुरा चाहिँ ठ्याक्कै त्यो जति बेला भिडियो ल्याएको थियो त्यतिखेर चाहिँ बाबाले फोन गर्नुभएको थियो। खाना चाहिँ उसले सबैजनालाई यसरी नै थकाली स्टाइलमा पस्केको थियो। म चाहिँ चिकन खाँदिनँ, उनीहरूलाई चाहिँ चिकन पनि थियो है। केटाकेटीले हेर्नु त कति मेहनत गरेको थिएँ, खानाको भिडियो राख्न पाइनँ, सरी। ल हेलो गाइजहरू, आज चाहिँ एकदमै काठमाडौँमा 3 दिनदेखि
हामी सिसी क्यामेराले भलग खिचिरहेको छौँ। सिसी क्यामेरा भलग।
काठमाडौँमा सिसी क्यामेराले भ्लग बनाउँदै हामी चाहिँ मनोहराको स्थिति बुझ्न जाँदैछौँ। तपाईँहरूलाई पनि हामी अपडेट गराउँछौँ। आज घरमा नभ्याएर बाटोमा आइसक्यो। गाइजहरू चाहिँ पुरै हेर्नु त मेरो असिस्टेन्टहरू कस्तो राम्रो छ। गाइजहरू चाहिँ खै अन्सी धरायो, अलि नजिक आउन, बाटो ढाकेर हिँड्ने यतामा। ओइ मुख चोपिएको हुन्छ। हामीहरू चाहिँ मनोहरा आइपुगिसक्यौँ। यो चाहिँ मनोहरा खोला है, अरू बेला गन्धे खोला हो यसको नाम। के को रिङ्गटा लाग्नु? ल हेरिरह है एकछिन उभिएर। पुल मनोहरामा बाढी कत्रो छ, बाढी कत्रो छ, बाढी कत्रो छ।
अब त्यो दिन चाहिँ अलिकति पानी रहेपछि हामी चाहिँ खोलाको स्थिति कस्तो छ काठमाडौँको मनोहराको घर नजिकैको भनेर हेर्न गएको थियौँ। अरू बेला त अलिअलि मात्रै पानी हुने, फोहोर मात्रै हुने मनोहराले पनि यो दिन चाहिँ विकराल रूप लिएको थियो। हाम्रो नानीहरू चाहिँ डर लाग्यो भनेर उभिरहेछन्। अब मनोहरा पारी गरेर पारीबाट पनि हेरौँ न त कस्तो देखिन्छ भनेर भन्यो होइन। यो मनोहरा चाहिँ यता वारीपट्टि काठमाडौँ पर्छ भने पारीपट्टि चाहिँ भक्तपुर पर्छ। अब हामीहरू चाहिँ काठमाडौँबाट पार तरेर भक्तपुरतिर जाँदैछौँ। पुलमा हेर्न, बाढी हेर्न आउने सबैजना मान्छेहरूको कति धेरै भिडभाड थियो। अनि अनुष्कालाई चाहिँ अलिकति झोलुङ्गे पुलमा डर लाग्छ कि, अनि बिस्तारै बिस्तारै गरेर हामी चाहिँ जाँदैछौँ।
ल हामीले पुल जाम गरेन यहाँ।
फेरि अहिले 2-3 दिनले पानी चाहिँ रोकिएको छ। फेरि भोलि बुधबारदेखि चाहिँ एकदमै ठुलो पानी पर्ने भनेर गरेको छ होइन, सङ्केत गरेको छ। यसपालि चाहिँ 15 तारिक अक्टोबरको 15सम्म झरी छ, दसैँ पनि झरीझरीमा नै हुन्छ भनेर भनेको छ है। दसैँको मुखमा मान्छेहरू घर गएका मान्छेहरू पनि फर्किन सकेका छैनन्, यताबाट घर जान पनि सकेको छैन। आउँदा आउँदै मान्छेहरू कति पहिरोसँगै कति खोलासँगै होइन डुबे, मरे, हराए, बेपत्ता भए। लगभग 217 जना मैले बिहान न्युजमा हेरेको मरेको र हराएको 28 जना भनेको छ। यो सङ्ख्या चाहिँ अझै पनि बढ्न सक्छ है, बेपत्ताहरूको सूची बढ्न पनि सक्छ होइन। बिचैमा बाटो बगाएको छ, गाडीहरू पुरेको छ, को कहाँ पुगेको छ थाहा छैन। अनि हेर्नु त यस्तै खोलाको बिचमा मैले देखेँ परेवाहरू, जोडी परेवाहरूले खाना भेटाएर अलिकति सुक्खा ठाउँमा त्यसरी खाँदै रहेछन्। अनि पारिपट्टि दिपेश्वरी प्लटिङतिर जाँदा त्यहाँ खेती भएको ठाउँहरू पनि सबै पानीले गरेको पुरिएको होइन, जलमग्न देखिन्थ्यो। यहाँ माथिबाट हेरेको परको भ्यू हेर्नुहोस् त, सन सिटी अपार्टमेन्ट उहाँ पर देखिरहेको छ। फर्केर आएपछि चाहिँ हामीले नास्ता खायौँ चटपटे, त्यसपछि इन्जोय गर्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो video, like comment share subscribe गर्न नबिर्सिनु होला। अब चाहिँ हाम्रो कन्टिन्युसली भिडियोहरू आउँछ है। अनि भोलिपल्ट बिहान चाहिँ हेर्नुहोस् त, त्यस्तो झरी परेको दिन बिहान यस्तो चर्को घाम लागेको थियो। अनि मैले अचारहरू बनाउनको लागि भनेर राखेको छु। यो नवरात्रिमा चाहिँ नवरात्रिमा 9वटा अचारको रेसिपीहरू लिएर आउँदैछौँ। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। बेलुकाको आकाश चाहिँ फेरि यस्तो देखिएको थियो नि, एकदमै डरलाग्दो है। ल तपाईँहरूलाई पनि happy Dashain to you all.